कति समय भयो राष्ट्रिय खेलकुद परिषदले चाहिँ प्रमिस गरेको क्यास प्राइज, बेस्ट प्लेयरहरूको क्यास प्राइज नदिएको चाहिँ?
अलमोस्ट 2 मन्थ हुन लागिसक्यो।
कस्तो हुन्छ अब यो प्लेयरहरू खेले खेले धेरै मेहनत गर्यो होइन, क्यास प्राइज दिन्छु भनेर चाहिँ नदिँदाखेरि चाहिँ कस्तो हुन्छ?
एकदम दुःख लागेर आउँछ कि होइन। अब किनभने अब एउटा आफ्नो मेहनत हुन्छ होइन, त्यही माथि पनि स्यालेरी छैन, केही छैन, आफैले खर्च गरेर यत्रो खेल्नु परेको छ, मेहनत गर्नु परेको छ होइन। त्यो अलिकति अब आउनु त्यो आए बापत हामीले अब क्रिकेटिङ गियर्सहरू केही किन्ने हुन्छ, डायट हुन्छ, त्यो हुन्छ नि, त्यो अब केही गरौँला आफूलाई त्यस केहीमा युज गरौँला भनेर सोच प्लान गराएको हुन्छ, तर टाइममा नदिँदा चाहिँ एकदम दुःख लागेर आउँछ कि। अब कि त प्रमिसै नगर्नु होइन, खेलाडीले कहिल्यै पनि हामीलाई यति देऊ यो देऊ भनेर प्रमिस गर्दैनौँ हामीले। एउटा टुर्नामेन्ट हुनु नै हाम्रो लागि ठुलो कुरा थियो, तर अब उहाँहरूले प्रमिस गरे बापत त प्रमिस चाहिँ पुरा गर्नुपर्ने थियो होइन। एक महिना भन्नुभयो, एक महिना कुर्यो, एक महिनापछि पनि अब आउट अफ कन्ट्याक्टै हुनुहुन्छ क्या त्यो इभेन्ट अर्गनाइजरहरू चाहिँ। अनि आउट अफ कन्ट्याक्ट हुँदा त झन् दुःख लागेर आउँछ कि अब पाउने हो कि नपाउने हो, अन्यलमै छौँ हामीहरू।
दिनुपर्ने ड्युटी चाहिँ राखेपको हो कि अर्गनाइजर त्यो अर्को इभेन्ट म्यानेजरको हो?
मैले सुनेअनुसार चाहिँ इभेन्ट अर्गनाइजरको हो भन्ने सुनेको छु होइन, म्यानेजमेन्टको हो।
म्यानेजर जो कन्सल्टेन्सी, जुन कन्सल्टेन्सी उसले दिनुपर्ने हो।
हजुर हो, किनभने राखेपले चाहिँ दिनुपर्ने विनिङ प्राइजहरू चाहिँ सबै दिइसक्नु भयो होइन। अब जुन त्यो हाम्रो एउटा पर्सनल इन्डिभिजुअल चाहिँ थियो प्राइजहरू, त्यो मात्रै चाहिँ त्यो उहाँहरूले इभेन्ट म्यानेजमेन्टले दिने भन्ने चाहिँ सुनेको मैले चाहिँ।
आफूलाई कतिको मोटिभेसनली कतिको हिट गर्छ यस्तो कुराले?
एकदमै हिट गर्छ नि। अब जस्तो म त पुरानो भएँ, अब जो नयाँ बहिनीहरू आएको छ उनीहरू अहिले दुईजनै नयाँ नयाँले बेस्ट ब्याटर र बेस्ट बलर पाएको छ होइन। उनीहरूलाई अब फर्स्ट टाइम नै उनीहरूले त्यत्रो आफ्नो एउटा एचिभ गरेको छ नि त करियर, लाइफ करियरमा। अनि त्यस्तो हुँदाखेरि त्यो पाउँदा पनि उनीहरूले नदिँदाखेरि चाहिँ अब फर्स्टमै उनीहरूलाई त अलिकति नराम्रो फिल त हुन्छ नि त होइन। त्यो भएर यसले चाहिँ एकदमै असर पार्छ।